आदरणीय दाजु विष्णु प्रसाद गौतमको घोडा पालन हो, जुन घोडाहरू उहाँलाई बग्गीवाला दाजु भनेर पनि चिनिन्छ र उहाँको नाम विष्णु प्रसाद गौतम। उहाँले चाहिँ घोडाहरू यसरी पालिरहनु भएको छ र यहाँ चाहिँ एकजना दाजुले काम गरिरहनु भएको छ। अब घोडाहरूलाई दाना पानी दिनु भएको छ उहाँले। दाजु, घोडा कतिवटा छन् यहाँ?
चारवटा।
चारवटा छन्। हजुरको शुभ नाम चाहिँ?
मेरो नाम अनवर मोहम्मद।
अनवर मोहम्मद। अनि कहाँ हो नि घर चाहिँ?
घर मेरो वीरगञ्ज हो।
वीरगञ्ज हो। यहाँ चाहिँ काम गर्न लाउनु भएको कति भयो?
हाम्रो त धेरै दिन भयो, 8-10 वर्ष भयो।
8-10 वर्ष भयो। भनेपछि राम्रै लागिरहेछ यहाँ काम गर्न हो। घोडा पनि चढ्नुहुन्छ होइन बेला बेलामा, रमाइलो छ।
हजुर।
अनि अब घोडाको लागि त तपाईँ त साथी बनिसक्नुभयो होला।
हजुर।
यिनीहरूले त तपाईँलाई चिन्छन्, हामीलाई चिन्दैनन् होइन?
हजुर।
अनि कतिजना मान्छेले दिनमा चाहिँ घोडा चढ्छन्?
यहाँ त बिहाहरूमा जान्छ।
रथ नै लिएर हिँडिन्छ प्रायः होइन?
हजुर हजुर।
यो घोडै चढ्ने भन्ने त खासै हुँदैन होला, रथमै हिँडाउने होला होइन?
हजुर
सामान पनि ओसार पसार गरिन्छ होला।
हजुर।
यिनीहरूले के खान्छन् त?
यो चापडहरू खान्छ, घाँस, यो धानको भुसाहरू।
ए हजुर हजुर, यो घाँस चाहिँ पेलेर यतापट्टि चाहिँ अब यो धानको भुसा भयो होइन? यता तपाईँले यो जय घाँसहरू पेल्नु भयो होला होइन?
हजुर हजुर हजुर।
अनि मिसाएर दिनुहुन्छ। अनि कुँडो पानीमा के दिनुहुन्छ तपाईँ? पानी अब भनौँ न, अब खोले पानी त दिनुहुन्छ होला।
त्यो पानी छ नि, त्यसमा हालेर गुड हालेर दिन्छु कि।
ए गुँड हालेर दिनुपर्छ भनेपछि गुलियो खान्छन् यिनीहरू।
हजुर
ए वीरगञ्ज घर भन्नुभयो होइन?
हजुर।
ल ठिक छ। अब दाजुकोमा चाहिँ घोडा पालन एकदम राम्रो गर्नुभएको रहेछ हजुरले, खुसी लाग्यो होइन? ठिक छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद होइन? ल।